नमस्कार दर्शकवृन्द, गुड मर्निङ। तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। बजार जुन हिजो हल्ट भएको छ त्यस पछाडि आज के हुन्छ भन्ने धेरैको चासो छ। मैले हिजो केही कुराहरू अपडेट गरेको छु र आज पनि केही कुराहरू लिएर उपस्थित भएको छु। अब विशेष गरेर यसको पछाडिको रिजन हुन्छ, मैले तपाईहरुलाई भनेको छु क्यान्डल जस्तो क्यान्डलहरू बन्छ त्यो क्यान्डलको पछाडिको रिजन हुन्छ। अब यो क्यान्डलको पछाडिको रिजन भनेको पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको मत नेपालभरबाट प्राप्त गरेछ त्यो मत रिफ्लेक्ट हो, हैन। सो अब हामीले एउटा बुझ्नै पर्ने कुरा चाहिँ के हो भने अघिल्लो पालाहरूमा भएको हल्ट बजारहरूको र यसमा के फरक छ भन्ने कुराहरू आउन सक्छ होला। योभन्दा धेरै वर्ष अगाडि पनि हामीले कारोबार सुरु गर्नुभन्दा अगाडि पनि विभिन्न पार्टीको सरकारहरूले बहुमत लिएर आउँदाखेरि हल्ट भएको कुराहरू हामीले न्युजहरू पढेका छौँ। यसपटकको के छ भने करिब करिब अझै फाइनल त भइसकेको छैन, करिब करिब 2/3 मतको नजिक नजिक पुगेको पार्टी छ। र अब यो पार्टीले जहिलेसम्म काम सुरु गर्दैन त्यो बेलासम्म हामीले यो वा त्यो भनेर भन्नु आफैमा हास्यास्पद हुन सक्छ, त्यो आफैमा चाहिँ उचित नहुन सक्छ। त्यसैले यो पार्टीले आफ्नो जिम्मेवारी सम्हालेर आफ्नो मन्त्रीमण्डल बनाएर काम कारबाही अगाडि बढाउँदाखेरि यो पार्टी जसरी अगाडि बढ्छ त्यसले मार्केटको एउटा उचाइ पनि निर्धारण गर्छ। र त्यो हिसाबले मैले भन्न खोजेको कुरा चाहिँ के हो भने अहिले जसरी हिजो हल्ट भएको छ त्यो हल्ट भएको बजारको निरन्तरता नै हल्ट भएर जान्छ काम सुरु नगरेसम्म भन्ने आशय भने होइन भने मार्केटले तुरुन्तै पुल ब्याक हुने र मार्केट तल आउने भन्ने खालको सम्भावना चाहिँ न्यून सम्भावना छ। बजार 6-6% बढेर नगए पनि बजारले बढ्ने निश्चित छ भन्ने कुरा तपाईहरुको माझमा भन्न खोजिरहेको छु। अब जस्तो योभन्दा अगाडिको हामीले हेऱ्यौँ बजारको हल्ट भएको सिचुएसनहरूलाई भने कहाँ कहाँ हल्ट भएको छ भनेर हेऱ्यौँ भने जस्तो एउटा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 4 मार्चमा 2024मा हल्ट भएको छ। भोलिपल्ट त्यही किसिमको क्यान्डल बनेको छ, तर बिस्तारै यसले पिकअप लिएको देख्न सक्नुहुन्छ, हैन, बढ्दो खालको सिनारियो देखिन्छ। तपाईँले यहाँनिर पनि देख्न सक्नुहुन्छ, हैन, यो 10 डिसेम्बरमा यसले यहाँनिर एउटा भोलिपल्ट रेड बनाएको छ तर बढ्दै गइरहेको छ। लगभग लगभग यस्तै खालको सिचुएसन हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। जस्तो यो एउटा 6% बढ्यो, त्यस पछाडि रातो भयो, अनि त्यस पछाडि बजार बिस्तारै बढ्यो, केही पुल ब्याक भयो, बढ्यो। यो खालको बढ्ने निरन्तर चाहिँ बढ्ने खालको सिनारियो चाहिँ आउँछ कि भन्ने चाहिँ लाग्छ। त्यो हिसाबले अहिले हामीले यहाँ हतारिएर बेच्नुभन्दा पनि भएकोलाई जोगाउने, तुरुन्तै सेलतिर नलागिहाल्ने र हामीसँग चाहिँ जुन जुन स्टकहरू हामीलाई टार्गेट बनाउन सकिन्छ अलिकति लो भएको, मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि भनेको छु। जस्तो इन्सुरेन्स कम्पनीहरूतिर हेर्नुभयो भने एकदमै लो छ, इन्सुरेन्स कम्पनीहरूलाई अलिकति बढी हेर्नु भन्छु। त्यो विषयमा अझ डिटेलमा कुरा गरौँला। अब एउटा त हाम्रो हाई बनाउँदै जाने श्रृङ्खला सुरु भइसकेको थियो यहीँबाट नै, हैन, तपाईँको यो हाई बनाउँदै जाने श्रृङ्खला, हायर हाई बनाउँदै जाने श्रृङ्खला थियो, यही श्रृङ्खलाको एउटा पार्ट हो। अब जहिलेसम्म हामीले यो क्यान्डलहरू बन्दै जाँदाखेरि त्यो क्यान्डलहरूको लेभल हेर्दै जाँदाखेरि कुन लेभलसम्म चाहिँ बजार तल पुल ब्याक हुँदैन त्यो एरियाहरू राख्नुपर्ने हुन्छ। त्यो हिसाबले हेर्दाखेरि अब जस्तो अहिले 2875मा पुगेको छ, हिजो जुन छलाङ लियो एउटा 2712मा भएको बजारले एकैचोटि 2875 भनेको ह्युज तपाईँको नम्बरमा चाहिँ हिजो मार्केटले फड्को मार्यो। अब सधैँ यस्तो त हुँदैन। त्यो हिसाबले अब यो मार्केटको नेचरलाई हेर्दै आफ्नो स्ट्राटेजीहरू बनाउँदै जाने कुराहरू चाहिँ हो भन्ने लाग्छ, हैन। त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ अब विभिन्न एङ्गलबाट हेर्दा जस्तो हामीले राउन्ड फिगरमा हेऱ्यौँ भने 2850को कुरा आउला, अनि त्यस पछाडि 2800को कुरा आउला। यो सपोर्ट लेभलहरू हेऱ्यौँ भने हाम्रो 2770तिरको कुराहरू आउला। यो कुराहरूलाई हेरेर हामीले हाम्रो स्ट्राटेजीहरू बनाउनु पर्ने हुन्छ। र मैले तपाईँहरूलाई दिन खोजेको जानकारी चाहिँ के हो भने एउटा यहाँ रेड क्यान्डलै बन्छ भने पनि आगामी दिनमा बजारले बिस्तारै बिस्तारै, हैन, यसरी नै त नजाला, बिस्तारै एउटा उकालो यात्रा नै तय गर्न सक्ने सम्भावना छ। त्यो हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। अनि अर्को चाहिँ तपाईँको हामीले कुन सेक्टरहरू अथवा कुन स्टकहरूको कुरा गर्दाखेरि एउटा चाहिँ म तपाईँहरूलाई के भन्छु भने यो टाइमिङ भनेको जस्तो बर्खाको बेलामा हरेक वनस्पतिहरू बढ्छन्, हरेक झारपातहरू बढ्छन् नि भनेको जस्तै जस्तै मौसम हो यो सेयर बजारको यो बर्खाको मौसम जस्तै जस्तै हो हैन। यति बेला रियरै कम्पनीहरू घट्छन्। तपाईँले यहाँ हेर्नुभयो भने एउटा रिलायन्स स्पिनिङ मिल यो घटेको होइन, घटाइएको हो यो हैन। यो खालको सिचुएसनहरू आउँछ, नत्र अलमोस्ट बढ्छन् नै, तर कुनै धेरै प्रतिशतमा बढ्ला, कुनै थोरै थोरै प्रतिशतमा बढ्ला, त्यति मात्रै फरक हो भन्ने लाग्छ, डिफरेन्स त्यति मात्रै हो। अब मैले पछिल्लो पटक भनेको थिएँ लाइफ इन्सुरेन्सहरू हेर्नु होइन, लाइफ इन्सुरेन्सको मूल्यहरू एकदमै लो मूल्यहरूमा छ। यो कम्पनीहरू यो सेक्टरहरूमा राम्रो जान सक्छ। नन लाइफ हेर्नुहोस्, नन लाइफमा पनि मूल्य एकदमै लो छ हैन। तपाईँले यो सेक्टरहरू चाहिँ हेर्न सक्नुहुन्छ भन्ने लाग्छ विशेष गरेर हैन। म्यानुफ्याक्चरिङमा अलिकति धेरै बढेको जस्तो लाग्छ मलाई म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ तपाईँले हेर्नुभयो भने हैन। त्यस पछाडि बढ्न त सबै बढ्छन्। अब हाइड्रोतिर हेर्नुहुन्छ भने लो प्राइस भएकोतिर हेर्नु पर्यो, एएचपिसीहरू यस्तो 200को एकेपिएलहरू लो प्राइस भएको कम्पनीहरू हेर्नु पर्यो, किनभने यति बेला एकदमै धेरै रिस्क कम गराउनेहरू हुन सक्छन्। अब यति बेला टेक्निकल्ली यो फर्म बनेको छ र यो बजार यसरी जान्छ भन्ने खाले भन्न सकिन्न, किनभने 2 मिनट 3 मिनट कारोबार भएको आधारमा क्यान्डलहरू फर्मेसन भइरहेको छ। त्यो क्यान्डललाई हेरेर टेक्निकल्ली पोइन्ट अफ भ्यूबाट हामीले हाम्रो कुराहरू राख्न सक्दैनौँ। त्यो भएकोले चाहिँ हामीले के चाहिँ गर्न सक्छौँ भने लो प्राइसहरू र अलिकति फन्डामेन्टली पनि स्ट्रङ भएको तर लो भएको, फाइनेन्सको पनि त्यति धेरै बढेको छैन, फाइनेन्स पनि बढ्न बाँकी नै छ हैन। अब यो अलिकति कमजोर कम्पनीहरू, कमजोर भन्नाले कम मूल्य भएको कम्पनीहरूमा बढी हेऱ्यौँ भने जस्तो जिबिबिएल हेर्नु हैन, यो फन्डामेन्टली स्ट्रङ छ तर बढेको छैन। मैले अस्ति तपाईँहरूलाई दुईवटा स्टक दिएको थिएँ, जिबिबिएल र अपी हैन, जेबिबिएल। तर यो खालको स्टकहरूलाई चाहिँ अलिकति धेरै मूल्य बढेको स्टकहरूलाई जस्तो एसआई प्यानलहरूलाई अलिकति कमै हेर्दा हुन्छ कि भन्ने लाग्छ कि हैन। पछिल्लो पटक आएको नयाँ कम्पनीहरू लो क्यापहरू जस्तो झापा जस्तो कम्पनीहरू चाहिँ अलिकति बढ्न सक्छन् है हैन। अब ती कम्पनीहरू अनि त्यस्तो अहिले पछिल्लो समयमा आएको चाहिँ जुन यो के छ माइक्रोहरू छन् नि, नयाँ माइक्रोहरू जस्तो क्रेस्टको कुराहरू छ होला, ओएमपिएल हेर्नुहोस्, ओम फार्मास्युटिकल्स हेर्नु होइन। अनि त्यस पछाडि हामीसँग आएको त्यो माइक्रो के अरे माइक्रो फाइनेन्स भन्न आयो हामीले, इन्सुरेन्स कम्पनीहरू छन्, नयाँ इन्सुरेन्स कम्पनीहरू, ती कम्पनीहरू चाहिँ हेर्न सकिन्छ भन्ने लाग्छ कि हैन। सो तपाईँको क्रेस्टको छ, अनि त्यस पछाडि जिएमएलआई छ, एनएमआइसी छ। यिनीहरू चाहिँ किन हेर्नु भनेको भने यिनीहरू चाहिँ एकदमै लो क्याप छ, 14-15 लाख किताहरू, 20-22 लाख किताहरू चाहिँ अहिले मार्केटमा छ, ट्रेडेबल सेयरहरू छ। त्यस्तोमा चाहिँ अलिकति म्यानुपुलेट हुन्छ। जस्तो झापाको कुरा गर्नुभयो भने 4-5 लाख किता मात्रै ट्रेडेबल सेयरहरू छ। यस्तो लो क्याप सेयरहरूको चाहिँ अलिकति तपाईँले लो क्यापिटल भएको कम्पनीहरूमा पनि अलिकति फोकस गर्नुभयो भने यो मार्केट बुम हुने समयमा चाहिँ लो क्याप कम्पनीहरू बढाइएको हुन्छ। हाई क्याप किन बढाउन सकिन्न भने थोरै बढाए पछाडि सप्लाई आउँछ अनि त्यसलाई धेरै नै एकुमुलेट गर्नुपर्ने हुन्छ। अनि धेरै एकुमुलेट गर्यो भने भोलि त्यो धेरै एकुमुलेट गरेको सेयर चाहिँ भोलि खरिद गरिदिने खरिदकर्ताहरू पाइँदैन हैन। जस्तो यो थोरै किता भएकोहरू त झ्यापझुप बेचेर निस्किन सकिने अवस्था हुन्छ। त्यो हिसाबले चाहिँ उनीहरूले थोरै किता भएको लो क्यापिटल कम्पनीहरूमा बढी ट्रेडरहरूको जो अलिकति प्लेयरहरू भन्छौँ हामी, प्लेयरहरूको आँखा पर्ने गर्छ। यस्तो खालको कम्पनीहरूमा अलिकति फोकस गर्न सकिन्छ भन्ने लाग्छ। तपाईँहरू सबैको आजको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.